सो आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टेड हुनेवाला छ, किनकि म चाहिँ कसैलाई पनि नभनिकन सिधै काठमाडौंबाट चितवन घरमा आइपुगिसकेको। दाजुले मलाई सरप्राइज दिएको थियो, त्यसको रिभेन्ज लिनको लागि आएको। दाजु,
बेलुका के अहिले?
मेरो बुढी चाहिँ आउँदैछन् यतै, तर ऊभन्दा अगाडि म आएर उसलाई सरप्राइज दिनको लागि चाहिँ घरमा भित्र बसिरहनेछु अनि सरप्राइज बाबाले दिनुपर्ने हुन्छ। सो अब बुढाबुढी चट्ट भेट भएको छ एक डेढ महिनापछि, चट्ट अब बेलुका के के हुन्छ थाहा छैन। अनि so welcome back to my channel, it's me Samir है। आइबजहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै सन्चै छु। सो हेर्न सक्नुहुन्छ हाम्रो सनसेट भनेको चाहिँ यो रहेको छ। अनि म चाहिँ कहाँ आएको त, यो के हो यो आम्बो नि यार। सो आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टेड हुनेवाला छ, किनकि म चाहिँ कसैलाई पनि नभनिकन सिधै काठमाडौंबाट चितवन घरमा आइपुगिसकेको। घरमा के को कारणले आएको भन्दाखेरि घरमा दाजुलाई सरप्राइज दिनको लागि, दाजुले मलाई सरप्राइज दिएको थियो, त्यसको रिभेन्ज लिनको लागि आएको म। दाजुले चाहिँ के गर्नुभयो भन्दाखेरि मलाई अस्तिको दिन, अस्ति नै नानीको भात खाने बेलामा आउँदिनँ भनेर नि दाजु आएर मलाई डेन्जरवाला सरप्राइज दिनुभएको थियो भनेदेखि म पनि आज त्यस्तै गरेर आउँदिनँ भनेपछि म सर्लक्क लाएर हिजो 25 गते रात दिनभरि ड्युटी गऱ्यौँ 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 अनि 11 बजी चाहिँ चट्ट लाएर ड्युटी सकिसकेपछि म गएर रुममा गएर कपडा लाएर पठाउ बुक गरेर रातै यतातिर आइहालेको होइन। सर्लक्कै 12:30 बजी म गाडी चढेँ टिपर। अब म आफैले त भेटेन गाडी, अनि मैले चाहिँ यसो ट्राफिक सरहरूलाई चाहिँ यसो हार गुहार गरेँ, अनि उहाँले चाहिँ मान्नुभयो र रोकाएर मलाई पठाइदिनु भयो। अनि यहाँसम्म लिएर आइदिनु भने गुरुजीलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि त्यही साथसाथै मलाई चाहिँ दाइले कि आमा मैले त यार दाइले 2000 दिनु नि दाइ म तपाईँलाई हालिदिन्छु भनेर मागेको, तर दाइले के भन्नुभयो भनेदेखि 2000 दिनुभयो तर मलाई अहिले चाहिँदैन, भोलि पर्सि दिनु हुन्छ भन्नुभयो कि आमा यत्तिको सपोर्ट गर्ने दाइ चाहिँ हुनु पऱ्यो कि जोसँग पनि। अनि सो अरू त केही नै भन्न चाहेन। अनि अर्को कुरा भन्दाखेरि चाहिँ दाजुको दाइको बिहे छ होइन, दाजुहरू पनि आज आउनुहुन्छ होला सायद। अब जन्ती कतिखेर जान्छ मलाई थाहा छैन होइन, आज जान्छ भन्ने सुनेको थिएँ, आज खै के हुन्छ कस्तो हुन्छ केही पनि सुनेको छैन। म चाहिँ यहाँनिर खासमा बाबा भेट्न आएको, बाबा पनि हुनुहुन्न रहेछ यहाँनिर। म खासमा के गर्न आएको भन्दाखेरि चाबी लिन आएको, घरको चाबी बन्द छ। म लत्त के भयो भन्दाखेरि यताबाट आयो भने केटाहरूले देखिन्छ, त्यही भएर म सट्टै यता लाउर चोकबाट यता माथि आएर यहाँनिर आएर बसेको। सो अब बाबा कतिखेर आउनुहुन्छ अनि चाबी लिएर चाहिँ हामी जानेवाला छौँ। अर्को कुरो इन्ट्रेस्टेड कुराहरू पनि अझै छ, म अहिले एकछिनमा भन्दै गरौँला है। बाबा चाहिँ तल घरमा हुनुहुन्छ अरे, अनि त्यही भएर म तल घरमै जाँदैछु। भर्खर फोन गरेर सोधेको तल घरमा हुनुहुन्छ अरे, अनि किन हो यताउता भन्नु भनिरहनु भएको थियो, मैले भनिनँ। अनि अर्को कुरा भन्नुपर्दाखेरि मेरो बुढी चाहिँ आउँदैछन् यतै, तर ऊभन्दा अगाडि म आएर उसलाई सरप्राइज दिनको लागि चाहिँ घरमा भित्र बसिरहनेछु अनि सरप्राइज बाबाले दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ म राति नै हिँडिहालेको त्यही माथि होइन। डेन्जर भनेको त अब दाजुको घरमा भइहाल्यो होइन, मेरो प्राण होइन, मेरो दाजु मेरो सानो हो यार, जाँदैछु।
आज सोधिरह मैले घरमा रहेछ त। तिमी कता गएको थियौ?
म काठमाडौंबाट आइरहेको,
ए बेलुका के अहिले?
कहाँ बस्या? भर्खर आएको,
मैले सम्झिने बित्तिकै
चाबी दिनु। सी अवस्था सबै चेन्ज गरेको रहेछ नि त, अवस्था गम्भीर छ।
बत्तीहरू पनि यहाँ माथिको बत्ती यहाँनिर छ, यहाँ सबै ठाउँमा के छ त फोहोरै फोहोर झरेको छ। सो मेरो पहिलाको यार, ओहो एक महिनापछि आएको कस्तो कस्तो फिल भएको छ। हेत्तेरिका हो भरे भरे। मैले चाहिँ दाजुलाई देखिसकेँ होइन, अनि म चाहिँ यता साइडबाट भनौँ न, यता साइडबाट पछाडिबाट घर पछाडिबाट गएर चट्टसँग बस्छु। मास्क पनि लगाइसकेँ मैले, कपडा पनि चेन्ज गरेको, यसो सकियौँ भनेर है, यसो चलपल हान्नु जानु पऱ्यो नि त होइन। अनि मिजोहरू पनि सन्चै हुनुहुन्छ होला यतातिर। म त एकदम बबाल यार, झन् बाटोमै निस्किदिइरह्यो क्या दाजु त लामो सेट। हो दाजु चाहिँ उता जानुभयो, अब चाहिँ म यहाँबाट छिर्न पाइयो। सो हामी अघि भर्खर दाजु, ओहो एकदम दाजु यार,
ओहो दाजु यार के छ हालखबर यार? त्यत्तेरिका तपाईँहरू आउँदैन भन्दा यार तपाईँ यार त्यत्तेरिका कति बेला आउनुभएको?
भर्खर आइपुग्यो दाजु,
भर्खर आउनुभएको। मलाई अघि मदन दाजुले फोन गर्नुभएको थियो कि म त आउन भ्याउँदिनँ, विवेक भाइलाई चाहिँ म जसरी पठाइदिन्छु भन्दै थियो।
एक झिमिक नि छैन के दाजु यार।
म नि अघि भर्खर उठेको दाजु यार, मुख सुख भएन भनेको।
दाजु
अघि भर्खर आउनुभएको?
हेर्नु न, ट्रकमा आएको 12:30 बजी निस्केको कि दाजु, ट्याक्सी गयो कि छ्या।
कति बजी निस्किनु भएको तपाईँ उताबाट? अब एकछिनमा अहिले कपाल सपाल ठुल्याउनुहुन्छ दाइको, अनि भोलि चाहिँ झन् जानुपर्छ दाजु।
भोलि मदन दाइलाई भन्नुभयो?
भने के अरे अब आउँदिनँ भन्नुभयो कि। अब अस्ति भर्खर अङ्कल यस्तो भयो, अब यस्तो यस्तो बाटोतिर यताउता हिँड्नु हुन्न कि यताउता भन्नुभयो कि। भाउजू कता हुनुहुन्छ अहिले?
भाउजू त माइततिर होला। मलाई झ्याइ लाग्ने क्या
फोन आयो।
फोन।
विवेक भाइ कतिखेर आज?
हजुर दाइ,
मुखै धएन नि,
त्यो मैले चाहिँ कहाँ दुखाएको त नि।
मुखै धएन।
दाजुसँग भेटियो, यसो अलिअलि गफसफ गरियो। अनि अहिले चाहिँ दाजु खोइ कता जानुभयो, कपडाहरू किन्न यताउता सपिङ गर्न भन्नुभएको छ। त्यसपछि म चाहिँ यहाँनिर पुरै बेड मिलाएर भ्याएर, बेड मतलब मैले यो अरू ठाउँ चाहिँ साफ गरेँ, बेडको अलिअलि कपडाहरू मिलाइदिएँ, तर टकटकाउन चाहिँ लास्ट झ्याउ लाग्यो कि, लास्टै बोर लाग्यो। अनि त्यही भएर मैले गरिनँ है। अनि सो उनीहरू पनि आउँदैछ, अब छिट्टै नै पुग्दैछ। अब सरप्राइज त गर्नै पऱ्यो। अब मसँग केही छैन है, सरप्राइज भनेको म आफै नै हो, मसँग कुनै गिफ्ट सिफ्ट छैन, म आफै नै गिफ्ट। अब मान्छन् भने मान्दैन भने अब के भन्ने त मैले, केही न केही छैन, सिद्धि। म आफै गिफ्ट हो, म आफै हो, जे सोचे नि म आफै हो, अरू केही होइन। अब के छ त, अब उसको इन्तजारमा छौँ। हाय, को मान्छे हो? को मान्छे हो बेबी? मेरो गर्ने कत्रो ओठ फुट्यो,
के अरे मेरो पनि फुटे त्यस्तो।
कत्रो ओठ फुटेको कि बेबी? हिजो रातभरि सुतेको थिएन नि त म, अनि
हेलो
सुतेको, यिनीहरू आइपुगिछ फेरि।
पुग्यो मम्मी। म अघि नै हो, अघि नै भन्दा नि अघि टोइलेट सोइलेट गएर आएको। सुत्यो छैन।
मेरो छोरो चाहिँ मसँग आउने बित्तिकै कस्तो रोगो, बल्ल बल्ल चुप लागेपछि।
अँ छ टन्न अहिले एकछिनमा गर्छु है, अहिले एकछिनमा गर्छु। मम्मीले को त्यहाँ बोलेको।
म त ज्यान सब गल्या, हिजोदेखि एक निन्द्रा पनि सुतेको छैन। अलिक
कहिले आएको तपाईँ? कहिले आएको तपाईँ? कहिले आइपुगेको यहाँ?
बिहान
बिहान कति बजीतिर आयो?
7 बजे,
कति बजी हिँडेको र?
12:30 बजे।
12:30 बजी हिँडेको, बिहान आइपुग्यो। यहाँ घरमै आएको?
उसमा ट्रकमा आएको कि ट्रकमा।
कसको के भइदियो यो?
सुक्यो, पुलिसलाई रोक्न लगाएर आएको नि।
उहीबाट? अनि किन त ऊ पाउँथेन र गाडी? किन नपाउने?
पाउँथेन रहेछ, मलाई के थाहा। म आउँदाखेरि त झन् दुखी है।
होइन नि त, अनि उहाँले साउ आउँछ अरे, नेट नि छैन अरे यताउति भन्दा म साँच्चीकै होला जस्तो लाग्यो। अनि मैले पत्याइ थिएन आउँछ जस्तो लाग्यो। ल किन हो र सबै सुकेको?
आएपछि कसरी भिडियो बनाउँला भनेको सुतेछु थाहै छैन।
कसले काटिदियो यहाँ?
काट्ने मान्छे होला नि,
यहाँ नि टोक्दैछ हेर्न, मुसाले यो।
मुसाले होला कि? होला होला।
ल ल, अझ बिहान पनि चाबी कहाँ छ पायो
के हो?
दराजको।
समझाओ मैं दिल समझ्नु पर्छ मान्छे भएन।
त्यसले कसरी भयो
हामी चाहिँ अब भेट भयो। हेर्नु न मेरो आँखा रातो भयो कि। अनि पानी हाल्न जाँदै बाबा चाहिँ उता नानीघर जानुभएको थियो, त्यही भएर हामी दुईजना कस्तो देखिएको छ, कस्तो देखिएको छ।
राम्रो।
बाबाको छोरी हो म, बाबाको छोरी हो म भन्ने। हाई बेबी, बेबी, किन टोपी खोलिदिनु भयो?
गर्मी छ
खै त फेरि आँखा के हो उसको पहिलाको जस्तै घाउ?
आएको थियो, सन्चो भएको फेरि त्यो मलम लगाइदियो।
यता देखाइदिनु न, यता के यता।
ल उता उता
हाई हाई गर्नु, हाई गर्नु, हाई गर्नु, हाई भन्नु न, नभन्ने। कस्तो अघि है सुतेको भएर यार भिडियो कस्तो बनाउने भनेको थियो, कस्तो भइहाल्यो नि। छ्या, मैले ढोका चुगुल गरेको थिएन रहेछ,
दुईटा सबै भङ्गै थियो।
बाबाले खोल्नुमा होला कि। म
म त यस्तरी हेरेको है, अनि घुम्नु सुत्छ थोरै हेरेँ, अनि ए बाबु सुतेको रहेछ भने लत्त बाहिर निस्केर गएँ। फेरि होइन चप्पलहरू केही त छैन, मेरो मात्रै चप्पल छ बाहिर भन्छ। यस्तो हेर्न जान्छ है, अनि फेरि यो पाइन्ट देखेँ है म एकछिन अब यस्तो भएर
कस्तो भइरहेको थियो
यस्तो भइरहेको थियो कि। अनि
फेरि गर्नु नि राम्रोसँग देखिनु।
म त एकछिन सक भएको थियो कि मलाई अची काममा। अनि फोन गर्दा नि फोनै नउठाएको है। अनि आज
दादा
म त आज त ड्युटी गइसक्यो होला, त्यही भएर यति बेला नि फोन नउठाएको। 12 बजी जान्छ कि जस्तो लागेर दुईचोटि गरेको उठाएन। बुवालाई फोन गरेर सोधेको, ढोका खुल्लै छ भनेको त अँ खुल्लै छ।
अझै कस्तो गरेको हो? गर्नु ल, फेरि फेरि गर्नु सानो मान्छे। हो ल, खतरा गर्ने। ल भयो भयो, त्यसो नगर्नु, चौरू पर्छ, चौरू पर्छ के, चौरू पर्छ, बुझ्नुभयो? मेरो त आँखा पुरै रातो भएको होला। अघि एक घन्टा मात्र सुतिएको, कस्तो भएको छ मलाई त लास्टै गाह्रो भएको छ नि त यार।
म त निदाएको निदाइ गर्दाखेरि पनि त्यत्रो हल्लाउँदा पनि नउठ्दाखेरि त नाटक पारिहाल्छु
नाटक रे त्यहाँ मान्छे, म मरेको बराबर भइरहेको थियो कि त्यहाँनिर।
अनि त्यो गाडीमा सुतेन र?
कहाँ सुत्यो त अगाडि, उयो सर्प जस्तो यस्तो यस्तो घुम्या घुमे, त्यत्रो 15 चक्के गाडी सर्प जस्तो घुम्या घुमे, डरै लाग्ने यार, कस्तो फास्ट चलाएको फेरि।
त्यस्तो फाट चलाउँदैन 12 बजीदेखि 7 बजीसम्म।
अब यस्तो खतरा डर लागेको थियो मलाई, आँखा सबै चिम्लेको जस्तो देखिआयो होइन, अनि त्यस्तै त भइरह।
तर कस्तो मोटा हेर त पहिलाभन्दा
मोटा होइन म,
मोटा गोरो भए।
गोरो पनि छैन मोटा पनि छैन, तपाईँ चाहिँ मोटाउनु भएको छ बरु।
म त मोटा
हेर्नु त, खै हात दिनु त, लख हेर्नु नि हातको नसाहरू, मेरोमा त्यति देखिन्न हो बरु यार, नसै नसा।
गोरो भएछ सबै गोरो सहरतिर बसेर।
सहरतिर बसेर है है छोरो।
मेरो त मासु जति यसले खान्छ के
अब समय नै मासु उसले खाने समय हो त। अब भोलि पर्सि 2-3 वर्ष भएपछि फेरि
नकोली तिमी
उसलाई भनेर हाल्ने, उसले नभ्याएको भाग पनि तपाईँले खाने हो भने टक्कसँग
नकली हो।
है। सो अब बुढाबुढी चट्ट भेट भएको छ 1-1.5 महिनापछि, 1.5 महिना भयो होला सायद। यहाँ घरबाट पनि उता गएको थिएँ नि त। है वाक्ला जस्तो गर्छन् भाइ, आँखाहरू त यार के भन्ने यार।
2 महिनै भयो कि हामी त छुट्टेर।
ओहो समथिङ समथिङ 1.5-2 महिना चाहिँ पछिको भेट हाम्रो। अनि भ्लग पनि धेरै हाल्न पाएन, केही पनि हाल्न पाएन। अब चट्ट बुढाबुढी भेट भएको छ, यसो गफसफ गर्नु पऱ्यो चट्ट। अब बेलुका के के हुन्छ थाहा छैन। अनि सो अब त्यही अब आजको लागि चाहिँ के कसो भने हाम्रो बेबीबाट ल इन्डिङ हानिदिनुहोस्, ए गरिदिनुहोस्
इन्डिङ।
ल। आजको भिडियो चाहिँ यतातिर इन्ड गर्न चाहन्छु। अब भोलितिर गएर के कसो हुँदो रहेछ भनेर जान चाहन्छु। ओठ फुटेको छ, डेन्जर फुटेको छ। Bye bye.